बालेन शाह कतिको शक्तिशाली प्रधानमन्त्री हो?
उनी शक्तिशाली त हुन्। बालेन शाहले अध्यादेश ल्याएर ठिक गरेका छन्, तर संविधान विपरीत ल्याउन पाइँदैन भन्ने कुरामा राष्ट्रपतिज्यू सचेत हुन्छ, त्यही भएर दुईवटा बाँकी छ। बालेन्द्र प्रधानमन्त्री हुँदाखेरि चाहिँ अध्यादेश पठाएको, अरूले अध्यादेश पठाएको थिएनन् भन्ने पनि होइन। केपी ओलीले, शेरबहादुर देउपाले, प्रचण्डले पनि धेरै पटक अध्यादेश बनाएर गरेको हुन्। अध्यादेशको बाढी बगायो भन्नेहरूलाई के हुन्छ भने बाढी मात्रै बगाएछ, यहाँ पहिरो पनि बगाउनु पर्ने हो। एमाले, काङ्ग्रेस र माओवादी नेताहरूलाई चाहिँ धन्यवाद दिनु आवश्यक। तिनीहरू 35 वर्ष के हेरेर बसे, आफ्नो पालाले चाहिँ गर्ने, अर्काले चाहिँ गर्न पाउँदैन भने के हो? डिक्टेटरसिप तिनीहरूको सम्पत्ति हो त्यो। तिमीले आफ्नो हैसियत गुमाइसक्यो। बालेनजी यो अध्यादेशमा 4 जना चाहिँ राखिदिनुहोस्, त्यसमा 4 जनाले पास गर्न मिल्ने भन्ने हुनु पऱ्यो क्या। यो संसद बजेट अधिवेशन हो भनेर मान्दैनन्। फेरि हेर्नुहोस् तपाईँले, मान्छेले के बेकुफी गर्दैछ भने नि, यो संसदले कानुन बनाउँछ, यो संसद कानुन बनाउने हुँदैन। अब आउने बजेट भाषणको लागि हो। विचार गर्नुहोस् तपाईँहरू। हामी फेरि त्यहाँ पनि विश्लेषण गर्दैनौँ कि कुनै 100 दिनभित्रै म यति काम गर्छु भनेको छन्, त्यो काम रोक्न सबै के छ, ऐनहरूले रोकेको छ। गोर्खेली लाउनलाई पनि के गर्नु पर्यो, सम्पत्ति शुद्धिकरणको पनि बनाउनु पर्यो, राजनीतिक नियुक्तिको पनि बनाउनु पर्यो। यी सबै कुराहरूले गर्दा के दिन्छ भने राष्ट्रसभा लानु पर्दैन, त्योबाट पास हुन्छ। यो तिनवटा सिस्टम त्यही सिक्किमको सिस्टमलाई कपी गरे पनि भयो। घर जग्गा दिने, घर बनाउन पैसा दिने र एउटा सिप सिकाएर एउटा रोजगार दिने। सुकुम्बासी समस्या समाधान गर्नलाई आधा ठिक छ, आधा चाहिँ गलत भयो। दुईजना मानिसले आत्महत्या गरे भनेर कुरा आयो। ढुङ्गा हानेर होइन, ढुङ्गा बोकेर राजनीति गर्नु भनेर सिकाउनु भएको छ नि त। पहिले नै फिक्स नभएकोले आत्महत्या गरे हो नि त। अनि हर्क साम्पाङ ठिक ती बालेन्द्र ठिक, त्यसो भए तपाईँ भन्नुहोस् त को ठिक त्यसो भए त? नेपालको संविधानले दिएको व्यवस्था अनुसार अहिलेको बालेन्द्र सरकारले अध्यादेश पठाएको हो। संविधान बनाएको त बालेनले होइन नि। संविधान बनाउने तिमीहरू त्यही तिनवटा पार्टी काङ्ग्रेस, एमाले, माओवादी मिलेर बनाएको। बरु राष्ट्रपति पद चैट होला, अब संसद बस्ने बित्तिकै ट्याक्क पहिलो दिन दोस्रो दिन तेस्रो दिन ल्याइदिने, ल छलफल गरिदिने, पास गरिदिने, फटाफट पास हुन्छ। पहिले पहिले पो उकास्ती नेताहरूले आएर एमालेको काङ्ग्रेसले पहिले बालेनले गर्दाखेरि एमाले, काङ्ग्रेस, माओवादी आएर हामी छौँ त्यहाँ लड भनेर ढुङ्गा नगर परेर ढुङ्गा हान्ने त्यो नेता कहाँ गयो त्यतिखेर हेर्नुहोस् है।
डाक्टर साहब, यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
जुन किसिमको डाक्टर साहब अध्यादेश धमाधम पास भइरहेछन्, अहिले राष्ट्रपतिले सबै अध्यादेशहरू जारी गर्दै हुनुहुन्छ, मात्र दुईवटा बाँकी छन्। यो राष्ट्रपतिले यो कतिपय विपक्षी दलको कुरालाई पनि नटेरी राष्ट्रपतिले जुन किसिमको बालेन सरकारलाई सहयोग गरेर जुन अध्यादेश पास गरिरहेका छन् नि, यो कुरालाई चाहिँ सकारात्मक रूपमा लिने कि नकारात्मक रूपमा लिने हो डाक्टर साहब?
कुरा के भने यसलाई सजिलै किन दर्शकहरूले झ्वाट्टै कुनै अगाडि बोल्दाखेरि रियाक्सन आइहाल्छ। दर्शकहरूलाई यसलाई 1 मिनट लगाएरै व्याख्या गर्नुपर्छ क्या। कस्तो कुरा भने सबभन्दा पहिले त नेपालको संविधानले दिएको व्यवस्था अनुसार अहिलेको बालेन्द्र सरकारले अध्यादेश पठाएको हो। राष्ट्रपतिले 15 दिनभन्दा बढी राख्न पाउँदैनन्, बुझ्नु भएन? 15 दिनसम्म राखेर छानबिन गर्न पाउँछन् है। अब त्यति भइसकेपछि के भने यो कानुन अन्तर्गत नै छ। अथवा बालेन्द्र प्रधानमन्त्री हुँदाखेरि चाहिँ अध्यादेश पठाएको, अरूले अध्यादेश पठाएको थिएनन् भन्ने पनि होइन। केपी ओलीले, शेरबहादुर देउपाले, प्रचण्डले पनि धेरै पटक अध्यादेश बनाएर गरेको हुन्। त्यसैले अध्यादेश कानुन सम्मत ढङ्गले गएको हो, तर कानुन मिच्ने गरी गएको हो कि होइन भन्ने कुरा क्या, संविधान मिच्ने गरी गएको छ कि छैन भन्ने कुरा। तपाईँले अब के भन्नु भने यदि संविधान मिच्ने गरी कुनै आउँछ भने त्यसको चाहिँ फेरि राष्ट्रपतिले रोक्नुपर्छ। तपाईँले भन्नुभयो राष्ट्रपतिले कुरै मानेनन् पार्टीको, किन मानेनन्? मानिरहेका छन्, संविधान मिच्ने खालको त रोके त। त्यो भनेको संवैधानिक परिषदमा 3 जनाले भोट हाले पनि हुन्छ भन्ने त अल्पमतले हुन्छ भने मान्नै हुँदैन नि त। हो, त्यो त रोकिरहनु भएको छ त। अनि अब संविधानले संविधान बाजिने गरी भएकोलाई उसले रोक्नु पाइन्छ, तर संविधान सम्मत भयो भने रोक्न पाउँदैन नि त। कुरा बुझ्नु नि। अब भनेपछि तपाईँले भनेको कुरा दुइटैमा अब के आयो भने सरकारले अध्यादेशको बाढी बगायो भन्नेहरूलाई के हुन्छ भने बाढी मात्रै बगाएछ, यहाँ पहिरो पनि बगाउनु पर्ने हो। किनभनेदेखि कानुनले दिएको अधिकार हो, संविधान बनाएको त पालनले होइन नि। संविधान बनाउने तिमीहरू त्यही तिनवटा पार्टी काङ्ग्रेस, एमाले, माओवादी मिलेर बनाएको, मधेसवादी दल मिलेर, मधेसवादीले त बहिष्कार गरे। यो तिनवटाले बनाएको कानुनमा किन त्यो कुरा राख्यो? अनि अहिले नि खोज्ने पाउँछौ? दुई तिहाई होस् कि एक तिहाई होस् कि अल्पमत होस् कि बहुमत हो, त्योदेखि मतलब भएन। बरु हर्क साम्पाङले चाहिँ भन्न पाउँछन्, बरु फेरि उसलाई हक छ, किन उसले संविधान बनायो होइन। उसलाई चाहिँ यसरी त्यसरी सरकार चल्ने बेलामा अध्यादेश ल्याउने कामको जुन पहिले त्यो नै गलत हो भन्ने सेन्स हो नि उसको त। उहाँले भनेको तर्क, उहाँले भन्दाखेरि किन उहाँको त्यो अधिकार छ, किन संविधान बनाउँदा त्रुटि उहाँले गरे होइन, त्रुटि कसले गरे? त्यो तिनवटा मैहौँ प्रधानमन्त्री पटक पटक हुनेहरूले गरेको सिन्डिकेट सिस्टम लागू गरेको थियो नि, कि त कि म कि त तिनजना बारी जान्दैन भन्थ्यो नि त। नयाँ जनमत आयो। त्यसले गर्दाखेरि बालेन शाहले अध्यादेश ल्याएर ठिक गरेका छन्, तर संविधान विपरीत ल्याउन पाइँदैन भन्ने कुरामा राष्ट्रपतिज्यू सचेत हुन्छ, त्यही भएर दुईवटा बाँकी छ। यो बुझ्नुहोस् फेरि, नत्रमा के हो, खातकुती एउटै ल्याटर प्याटरमा हुन्थ्यो, कति पटक पटक किस्ता बन्थ्यो, किन निकाल्नुपर्छ भने सल्लाह लिइरहनु भएको छ उहाँले पनि विज्ञहरूसँग, विज्ञहरू संविधान बनाउनेहरूसँग सल्लाह लिइरहनु भएको छ। त्यसो संविधानलाई नै आघात पर्ने गर्नेको त गर्नु, बरु राष्ट्रपति पद चैट होला, तर संविधानभन्दा आघात हुने काम उहाँले गर्नुहुन्न। उहाँले अस्ति जेनजीमा पनि बरु मलाई मारिदेऊ यिनीहरू, तर म गर्दिनँ भनेको थियो नि त उसले, होइन? त्यही कुरा गरेरले त्यो अडिग छन्। त्यसै राष्ट्रपतिलाई पनि धन्यवाद दिनुहोस्, बालेन्द्रलाई पनि धन्यवाद दिनुहोस्, यो हर्क साम्पाङलाई पनि धन्यवाद दिनुहोस्। तर ती एमाले काङ्ग्रेस र माओवादी नेताहरूलाई चाहिँ धन्यवाद दिनु आवश्यक। तिनीहरू 35 वर्ष के हेरेर बसे, यस्तो यस्तो गर्नु हुँदैन भने तिनीहरूले त्यतिखेर पहिले भने, कहिले भने आफ्नो पालाले चाहिँ गर्ने, अर्काले चाहिँ गर्न पाउँदैन भने के हो? डिक्टेटरसिप तिनीहरूको सम्पत्ति हो त्यो भने जनताले तिनीहरूलाई तिमीहरू सरकारमा जान उपयोग छैन भनेर भोट जनमत दिइसक्यो त। तिमीहरू सरकारमा जानु उपयोग छैन हो, यस्तै कराइराख भनिदिएको त हो। अनि कराउनु त गणतन्त्रमा पाइन्छ त। कराउने दृष्टिकोणले कराएको हो भने पाइयो प्रतिपक्ष दलले, त्यसलाई फेरि तिमीहरू बोल्नै पाउँदैन भन्ने मिल्दैन। तर तिमीहरूको हैसियत चाहिँ त्यो होइन, तिमीहरूले आफ्नो हैसियत गुमाइसक्यौ भन्ने तिनवटा पार्टीलाई मैले भने। त जहाँसम्म अब हर्क साम्पाङले भन्नुभएको छ नि के अध्यादेश पास गरिदिएको यसरी, दुइटा त हर्क साम्पाङलाई पनि मेरो के भन्नु, दुइटा त रोकिरहनु भएको छ त, त्यसमध्ये पनि एउटा त्यो जुन छ नि तपाईँको त उपसभामुख त्यहाँ हुनुहुन्छ पार्टीको, अब अहिले साझा भइसक्नुभयो, त्यसले गर्दा त्यो चाहिँ तिनजनाले मात्रै पास गर्ने हुँदाखेरि त्यहाँ उपसभामुखको भूमिका पनि नरहन सक्छ अथवा राष्ट्रसभाको अध्यक्षको भूमिका नरहन सक्छ। किन तिनजना भएपछि उनीहरूको प्रधानमन्त्री अनि सभामुख, त्यस पछाडि प्रधान न्यायाधीश तिनवटा भए पुगिहाल्यो। यसमा चाहिँ हामीले एकदम सचेत हुनुपर्छ। कम्तीमा चारजना भनेर लेख्नु पर्यो, छत्याउनु लाउनु पर्यो। राष्ट्रपतिले अनौपचारिक कुरा गर्न बालेन्द्रजीलाई बोलाएर बालेन्द्रजी यो अध्यादेशमा चारजना चाहिँ राखिदिनुहोस्, मैले पनि संविधानलाई मान्नु पर्यो नि, तपाईँले पनि मान्नु पर्यो, सबैको साझा दस्तावेज हो भन्ने कुरा गरेर त्यो रोकेर राख्नुभन्दा बालेन्द्रजीलाई कुन सन्देश पठाउने, यो तिनजना लेखेको चाहिँ भएन भन्ने कुरा आयो। डाक्टर विजय मिश्र पनि भन्दैछन् चारजना चाहिँ लेख्नुहोस् न भयो, अरू सबै कुरा ठिक छ, त्यसमा चारजनाले पास गर्न मिल्ने भन्ने हुनु पऱ्यो क्या है। त्यसरी भयो भने हुन्छ एउटा। तर राजनीतिक नियुक्ति पाएकोहरूलाई हटाउने जुन अध्यादेश छ राम्रो, सबैले खुसी भएर नि त। सहकारी पीडितहरूको लागि आएको अध्यादेशले सहकारीले पैसा पाउँछन् भने पीडितहरूले पैसा पाउँछन्, राम्रो हो नि त। अब यसको थप कुरा चाहिँ मैले के भन्नुपर्छ भनेदेखि अब संसद त चल्न आँटेको थियो त भन्दै थिएँ, यो संसद बजेट अधिवेशन हो भनेर मान्दैनन्। फेरि हेर्नुहोस् तपाईँले, मान्छेले के बेकुफी गर्दैछ भने नि, अब यो संसदले कानुन बनाउँछ, यो संसद कानुन बनाउने हुँदैन, अब आउने बजेट भाषणको लागि हो। विचार गर्नुहोस् तपाईँहरू, हामी फेरि त्यहाँ पनि विश्लेषण गर्दैनौँ कि एउटा दुई वर्षमा दुईवटा हुन्छ संसद अधिवेशन, एउटा कानुन बनाउनलाई हुन्छ, एउटा बजेट बनाउनलाई हुन्छ। यो त बजेट अधिवेशन हुने हो नि त। अनि बजेट अधिवेशनमा कहाँ ल्याएको यो? मलामीको बेलामा बिहा गर्न खोजेर हुन्छ? होइन, कस्तो अनौठो लाग्छ नि मान्छेलाई त। त्यसो भइसकेपछि के भने यसमा सर्टकट उपायबाट के हुन्छ भने सुन्नुहोस्, अध्यादेशमा के छ भने 6 महिनाभित्र पास भएन भने त्यो निष्क्रिय हुन्छ भनेर छ। अनि 6 महिनाको बाध्यात्मक स्थिति भएको कारणले गर्दाखेरि अध्यादेश जारी गरेपछि बसेको संसदीय बैठकमा, संसद बैठकमै त्यो पेस गर्नुपर्ने भनेछ। अनि त्यसो भए त अब के अरे त्यो विधेयक अधिवेशनलाई त पर्खिनु परेन नि त, किन यही अधिवेशनमा, किन कानुनले संविधानले त्यही भनेको छ, अध्यादेश जारी भएको छ भने त्यस पछाडि जुन अधिवेशन बस्छ संसद अधिवेशन, चाहे त्यो बजेट अधिवेशन होस् चाहे जुनसुकै अधिवेशन होस्, त्यसमा त्यो पेस गर्नै पर्छ, त्यसबाट अनुमोदन गर्नुपर्छ, अन्त 6 महिना पछाडि त्यो निष्क्रिय हुन्छ भनेको छ। अनि त्यसो भएपछि के भयो भने त्यो अध्यादेश अहिले ल्याइदिँदाखेरि चट्ट छिटो अध्यादेश आइसकेपछि के हुन्छ भनेदेखि त्यो विशेष समितिहरूमा छलफल गर्नु परेन। अब संसद बस्ने बित्तिकै ट्याक्क पहिलो दिन दोस्रो दिन त्यसरी ल्याइदिने, ल छलफल गरिदिने, पास गरिदिने, फटाफट पास हुन्छ। यदि विधेयकको रूपमा लाने हो भने त्यो घुमाउरो बाटो चाहिँ कान सिधै पक्रियो भने कति सजिलो छ नि। अध्यादेशले भनेको चाहिँ कान सिधै पक्रेर काम गर्नु खोजेको, विधेयक मार्फत गयो भने चाहिँ कान घुमाउरो पाराले पक्र्न सकिन्छ, कति अप्ठ्यारो पक्र्न सक्छु, त्यो कान सक्दैन, उल्टा त्यस्तै हो। ठ्याक्कै मैले तपाईँलाई दृष्टि किन भनेदेखि तपाईँलाई बताएको छु, विषयगत समितिमै मन्त्री स्तरीय निर्णय गरेर प्रस्ताव पठाउनुपर्छ पहिले विधेयक मसौदा। त्यो विषय समितिमा अहिलेसम्म त कहिले कुनै कुनै त 2 वर्ष छलफल हो नि पास भएको छैन। कुनै कुनै मसौदा यस्तै इक्जाम्पलहरू छ, 2 वर्ष, कम 1 वर्ष, 5-6 महिना, 3 महिना, एकै महिनामा भएको त एउटा पनि छैन। अनि 2-3 महिना लाग्ने हो। अनि त्यो 2-3 महिना त्यो लाग्छ। त्यहाँबाट आएपछि फेरि के हो, प्रतिनिधि सभामा आउँछ, त्यहाँ 1 महिना छलफल गर्छन्, यो भएन ऊ भएन, त्यो कति 275ले सबैले बोल्न पाउँछ ल्याइने गर्छ, कहिले कसैले अवरोध गरिदिएला विरोध हुन्छ। त्यसो भइसकेपछि के भने त्यो फेरि त्यहाँ बल्ल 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 पास भएपछि अनि त्यो कहाँ लान्छन्, राष्ट्रिय सभामा लानुपर्छ। राष्ट्रिय सभाले फेरि 15 दिनसम्म डोरमा राखिदियो भनेर राखिदिएको राखेको हुन्छ। तपाईँलाई थाहा छ नि, प्रधान न्यायाधीशको जुन महाअभियोग लगाएको थियो 15 दिनभित्र टेबुलेसन गर्नुपर्छ भन्ने थियो, त्यसले त्यही दिन पनि गऱ्यो हुन्छ र सभामुखले रोकेर राखिदिए, 15 दिनसम्म रोकेर राखिदियो नि।
रोकेर राखिदिएको राखिदिए पारे, उसलाई टाइम लेस गरिदिए। यस्तो कुचक्र भएको मान्छेको ठाउँमा त बालेनले बुद्धि पुऱ्याए, हट त्यो घुमा आफू जसरी बालेन कुद्छ नि यसरी हिँड्नु नि, हिँड्दा पनि कुदेको हुन्छ नि, त्यसो हुन्छ नि, उनी हिँड्दा पनि कुदेको जस्तो गरेर हिँड्ने खालको अध्यादेश ल्याउन खोजेका, छिटो गरेर काम गरौँ भनेर, किनभने 100 दिनभित्रैमा यति काम गर्छु भनेको छन्। त्यो काम रोक्न सबै के छ, ऐनहरूले रोकेको छ। जुन स्पिडमा काम गर्न खोजेको छन् त्यो काम सबै ऐनले रोक्छ। अनि त्यसो भएपछि के गर्ने, ऐन छँदैछ हामी छौँ, म नेता हुँ भनेर कराएका छन् त्यहाँनिर पुराना नेताहरू। ती सबैको लाई गोर्खेलो लाउनलाई पनि के गर्नु पर्यो, सम्पत्ति शुद्धिकरणको पनि बनाउनु पर्यो, राजनीतिक नियुक्तिको पनि बनाउनु पर्यो। यी सबै कुराहरूले गर्दा के देखिन्छ भने अब फास्ट ट्र्याकबाट हुने भयो, त्यो विधेयक त्यो अध्यादेश टेबुलेसन हुन्छ यही बजेट अधिवेशनमै, त्यहीँबाट के अरे राष्ट्रसभा लानु पर्दैन, त्योबाट पास हुन्छ, प्रदेशसभाबाट पास हुन्छ। भनेपछि जुन काम पहिले पहिले एक वर्ष लगाएर गर्थे, घुमाएर भत्ता खाएको खाए गर्थे क्या, त्यो जति दिन आयो त्यो भत्ता खान पाउँथ्यो फेरि विशेष समितिमा भत्ता खानको लागि गएको जस्तो भएको थियो क्या। अनि जहाँ पनि भत्ता खाने लमाको लमाइ भत्तै खान पल्क्यो है, कसै यसबाट कति कमाइ छ भन्ने दृष्टिकोण भन्दाखेरि पहिले पहिले एउटा विधेयक पास हुनलाई 50 लाख खर्च हुन्थ्यो भने भत्ता सत्ता खुवाउँदाखेरि अब उनले 50,000मै काम गरिदिन लागेको छन्, 50,000मै काम गर्दै। अनि यो त बचत भयो नि त। यता यो एङ्गलले पनि सोच दिनलाई मैले के गर्नु पऱ्यो भनेदेखि हर्क साम्पाङजीलाई पनि अनुरोध गर्नु पऱ्यो। अब मलाई के लाग्छ, हर्क साम्पाङजीले राजनीतिक नियुक्तिहरूलाई क्यान्सल गर्ने कुरामा अथवा तपाईँले हेर्नुभयो भने हुकुमवासीहरूलाई चाहिँ हटाउने कुरामा उहाँ सहमत हुनुहुन्छ, तर असली सुकुम्बासीलाई हटाउने कुरामा हटाउने तरिका अलिकति मानवाधिकारमुखी हो हर्क साम्पाङको। मान्छेलाई पहिले अर्को बलिको व्यवस्था गर, उनीहरूलाई विपदमा नपर्न दिइकन उनीहरूलाई त्यहाँ लगेर सार दिन सकिन्छ, पहिले विकल्प व्यवस्था गरेर मात्रै सार भन्ने मानवाधिकारमुखी अथवा बुद्ध धर्मको स्टाइलले अथवा हर्कवादकोमा रगत बगाएर होइन पसिना बगाएर गर्न सकिन्छ भन्ने स्टाइलले उनी के अरे सुकुम्बासी समस्या समाधान गर्न चाहन्थे। तर उनी हुकुमवासीहरूलाई चाहिँ तह लगाऊ भन्थे त हर्क साम्पाङले पनि। तर बालेन्द्र शाहले के गर्ने, हुकुमवासीलाई तह लगाउने कुरामा बालेन्द्र शाह र अनि हर्क साम्पाङ एक नै देखिन्छन्, तर असली सुकुम्बासीलाई तह लगाउने कुरामा चाहिँ तह लगाउनु हुँदैन, उनीहरू पनि मान्छे हुन्, जग्गा मात्रै सरकारको होइन मान्छे पनि सरकारको हुन् भन्ने उनको तर्क जुन छ नि, कति लजिक तर्क छ नि त। त्यसैले हर्क साम्पाङले मानवाधिकार मुखी तरिकाले त्यसलाई सल्टाउन खोजे, तर बालेन्द्र शाहले बुट डन्डा होइन बन्दुकको भरले त्यसलाई, बन्दुक पनि अनेक किसिमको त्यहाँ देखिन्छ, एसएलआरदेखि लिएर कतिसम्म बोकेको आर्मीले बोकेको बन्दुक हेर्नुहोस्, सशस्त्र प्रहरीले बन्दुक बोकेको हेर्नुहोस्, अथवा त्यहाँनिरको अधिकृत देवले बोलेको पेस्तोल हेर्नुहोस्, बन्दुक पनि चारै किसिमको छ। बालबालिकाको नजरमा त्यो बन्दुक पर्नु हुँदैन क्या वास्तवमा मलाई लाग्छ, बाल अधिकारको त्यो भएर। त्यो भएर त्यो उसले चाहिँ के भने प्रहरी जानै पर्दैन, आखिर प्रहरीले यसपालि मुठभेड गरेको छैन नि, थाहा छ नि तपाईँलाई, प्रहरीले भनेको मानिदिएको छैन, पहिले पहिले मुठभेड हुन्थ्यो, प्रहरीले भनिदिएर मानिदिएर सबै गएका छन्। किन भन्दाखेरि पहिले पहिले पो उकास्ती नेताहरूले आएर एमालेको काङ्ग्रेसले पहिले बालेनले गर्दाखेरि एमाले काङ्ग्रेस माओवादी आएर हामी छौँ त्यहाँ लड भनेर ढुङ्गा नगर प्रहरीलाई ढुङ्गा हान्ने त्यो नेता कहाँ गयो त्यतिखेर हेर्नुहोस् है। यो त्यो सबै हेर्दाखेरि के देखिन्छ भने त्यतिखेर चाहिँ जुन नेताले को आठ भरोसामा तिनीहरूले दादागिरी देखाउँदै थिए, त्यो अस्ति ढुङ्गा मुढा गर्नु पनि तयार भएको थिए, त्यो नेताहरू चाहिँ दुलो पसे मुसाको दुलो पसे जस्तो गरेर डरायो तिनीहरू। अनि आफ्नो नेतैलाई जनमतले 50-50 हजार भोटले हराइदिएपछि नेतालाई अनि कुन मुखले त्यो नेता आउँछ त भनेर नेता लज्जित भए। मैले त के भने तपाईँलाई थाहा छ, सुकुम्बासीहरूलाई विभिन्न पुराना पार्टीहरूले ब्रोइलर कुखुरा पाले जस्तो ल्याएर राखिरहेको थिए। म छु, म नेता, त्यो लालपूजा दिलाई 10 वर्ष पछि लालपूजा दिन्छु, मैले जे भने त्यही हुन्छ, यहाँ म जहाँ उभिन्छु त्योबाट लाइन सुरु हुन्छ भन्ने खालको थियो नि केपी ओली अथवा प्रचण्ड यी शेरबहादुर देउपाहरू। यिनीहरूले त्यो लोभ देखाएर उसलाई त्यहाँ राखिरहने र 5 वर्षमा जसरी हामी ब्रोइलर कुखुरा 2.5 महिना पाल्छौँ अनिखेर बेचेर पैसा खान्छौँ नि मान्छेले व्यापारीले, त्यस्तै तिनीहरू पनि 5 वर्षमा 11वटा मत लिनको लागि पालिरहेका थिए क्या, अन्त सनसन गरेर। जस्तै 11 मत के भने स्थानीय सरकारमा 7वटा मत, प्रदेशमा 2टा समानुपातिक र प्रत्यक्ष, अनि सङ्घमा पनि 2टा, 7 4 11, 5 वर्षमा 11वटा मत त्यहाँबाट के जन्मिन्छ भनेर एउटा मान्छेबाट भनेर त्यो मत ब्याङ्क बनाइरहेको थियो कम्युनिस्टहरूले पनि कसले पनि भएर। अनि त्यो भएपछि के भने उनीहरू पनि ए दिइहाल्छन् नि दिइहाल्छन् भनेर कहिले 20 लाख, कसैले 30 लाख, कसैले 40 लाख, कसैले 50 लाख तिरेर पनि त्यहाँ घर जग्गा किनेर बसेको देखेको छु मैले। अब बालेन सरकारले के गर्नुपर्छ, जसरी मिटर ब्याजीहरूको दिन्थ्यो नि, मिटर ब्याजीहरूलाई कारवाही गरेर यताउता गर्यो नि सरकारहरूले, त्यसै बालेन सरकारले के गर्यो, त्यो भूमाफियाले अथवा आफ्नो घर बाहिर भयो भने सुकुम्बासीको जग्गा घेरेर असली सुकुम्बासीलाई जुन बेचेको छ नि जग्गा, त्यो कागज त होला नि, त्यो कागज कलेक्सन गरेर जसलाई जसलाई बेच्छ त्यसको पैसा असुल गराउनु पर्यो। त्यो बेच्नेहरू कि काङ्ग्रेसका नेता होलान् कि त्यहाँनिर एमालेको नेता होलान् कि माओवादी नेता होलान्, त्यो तिनवटा मध्ये कोही होलान्, कोही राप्रपाको पनि पुरानो होलान् त्यहाँनिर। त्यो तिनवटा कुनै न कुनै पार्टीको आशीर्वादबाट म नेताको नजिक हो भने फोटो देखाएर गऱ्यो होला। त्यस्ता सुकुम्बासीहरूलाई झुक्काई फुक्काई ल्याएर त्यो जग्गा बेच्ने र म लालपूजा दिलाइदिन्छु धम्की दिने मान्छेहरू जो छन् त्यसलाई चाहिँ कारबाहीको दायरामा ल्याउन सक्नुपर्छ। यति भत्काइदिएर मात्रै सक्यो भन्ने भएन। र अब कुरा आयो 5 कुरा सुकुम्बासी समस्या हुन्छ पुरा समाधान हुन्छ, सुकुम्बासी समस्या समाधान हुन्छ पुरा भन्ने मेरो सूत्र छ। 5वटा कुरा गर्नुपर्छ भन्ने कुरा।
के के हुन्छ डाक्टर?
एउटा सबभन्दा पहिले त के गर्नुपर्छ भनेदेखि नक्कली सुकुम्बासीहरूलाई भगाउने, सक्कली सुकुम्बासीहरूलाई पहिले बैकली व्यवस्था गरेर मात्रै निकाल्ने अथवा त्यहाँ लगेर राखिदिने, त्यो गर्नु पर्थ्यो। त्यसमा चुक्यो, आधा चुक्यो उनीहरू। जे भए पनि अहिले कुनै ठाउँमा नेपाल सरकारसँग जे सुविधा छ त्यो अनुसार राखिदिएको छ, बस्न आऊ भन्ने। अब तिनीहरूको लागि बस्ने व्यवस्था, तिनीहरूलाई फेरि बुझ्ने, तिनीहरूको कहीँ घर ठेगाना छ भने हेर्ने, पठाइदिने। कम्तीमा के छ भने मानिस भएपछि एउटा घरडेडी र एउटा घर चाहिन्छ, एउटा सिप चाहिन्छ, यति दिने काम सरकारको हो। त्यो मौलिक अधिकार संविधानको बस्छ। त्यसले त्यो अब जो जो उनीहरूको शरणमा आएर बसेका छन् सुकुम्बासीहरू, उनीहरूलाई के सिप सिक्न चाहन्छन्, एउटा सिप एउटा घरमा कम्तीमा त्यो सिपले चाहिँदाखेरि 7 महिना या 7 दिने तालिम, 3 दिन तालिम गरेर हुँदैन। फेरि तालिम कुमार र तालिम कुमार धेरै छन् नेपालमा। 3 महिना, 6 महिना, 1 वर्ष, 2 वर्ष जे सिप सिकाउने, इन्टर्नसिपमा पठाउने, ठ्याक्क जागिरमा पठाइदिने अथवा उनीहरूलाई आफैलाई सशक्तिकरण गरेर व्यवसाय गर्नलाई योग्य बनाइदिने, केही सिड मनी दिएर पठाइदिने, काम गरिदिएर एउटा घर। जस्तै तपाईँ म सिक्किम गएको थिएँ, सिक्किममा जसको जो सुकुम्बासी छ उसलाई घडेरी दिन्छ सिक्किम सरकारले, र घर बनाउनलाई 14 लाख आइसी पैसा दिन्छ त्यहाँ नि, त्यो पैसा त आइसी भइहाल्यो। अनि त्यो घर बनाइदिन्छ त्यहाँ हेर्नु, अनि एउटा रोजगार दिन्छ जसलाई पनि, एउटा घरको एउटा रोजगारी। यो तिनवटा सिस्टम त्यही सिक्किमको सिस्टमलाई कपी गरे पनि भयो। घर जग्गा दिने, घर बनाउन पैसा दिने र एउटा सिप सिकाएर एउटा रोजगार दिने, यति काम गरिदियो भने र जहाँनिर बस्तीयोग्य जग्गा छ त्यहाँ सुकुम्बासीहरूलाई सिफ्ट गरेर त्यहाँ स्वास्थ्यको सुविधा, सुरक्षा अथवा पढाइ, खानेपानी, बिजुली होइन, अब त्यस पछाडि नेटको सुविधा, यस्तो सुविधाहरू पनि उपलब्ध गराइदिने हो भने राम्रो हुन्छ। बालेनले अहिले मैले के देखेको छु भनेदेखि बालेनले गर्नुपर्ने चाहिँ सडकको छेउमा बसेको सुकुम्बासी र नदीको छेउमा त्यहाँ बाढी पीडित हुने खालको सुकुम्बासीहरू र पहिरोको छेउमा पहाडमा पहिरो गिरिराख्ने प्रत्येक वर्ष त्यस्तो छेउमा बसेको सुकुम्बासी बस्तीलाई सुरक्षित स्थानमा त्यहाँको माटो परीक्षण गरेर घर बस्न योग्य हो कि होइन भने माटो परीक्षण गरेर सार्ने व्यवस्था गर्नुपर्छ। यो सुरुमै गर्नुपर्थ्यो, एक हप्ता लगाएर फास्ट, अनि सारेको भए त्यसलाई त्यति विरोध हुन्थेन। तर उनले त्यो भित्रै मनभित्र राखे म गर्छु भनेर बाहिर निकालेन। पहिले हाम्रो प्लान यो छ भने पहिले देखाउनु पर्थ्यो क्या, यहाँबाट लाने, तपाईँलाई 10 दिनभित्र त्यहाँ राख्ने, 15 दिनभित्रमा यो फलाना ठाउँमा लाने, यसरी गर्ने, त्यसमा तपाईँलाई बस्ती बनाउने ठाउँ दिने, जग्गा दिने भन्ने कुरा गर्नु पर्थ्यो। त्यो चाहिँ गरेनन्। किनभनेदेखि उनीहरूलाई 100 दिनमा केही काम गरेर देखाउनु पर्ने छ। त्यसैले गर्दा उनको काम अहिले सुकुम्बासी समस्या समाधान गर्नलाई आधा ठिक छ, आधा चाहिँ गलत भयो। हुकुमवासीहरूलाई ठिक लागे खुसीको कुरा हो, पटक पटक भन्दा पनि मानेका थिएनन्। तर असली सुकुम्बासीहरूलाई चाहिँ अलिक दुःख भयो। अब दुःख दिइसके, बालेनजीले त्यो गलत गरे। अब गलत गरे भन्दैमा फेरि त्यसैको विरुद्धमा लागिराखेर उसलाई तिनलाई सच्याउने समय पनि त दिनु पऱ्यो हामीले। अब तपाईँले गलत गर्नुभयो बालेन्द्रजी, तपाईँले छिट्टो सच्याउनुहोस्, उनीहरूलाई राम्रोसँग व्यवस्था गर्नुहोस्, ताकि 15 दिन 20 दिन 1 महिना हामीलाई दुःख भयो, तर त्यसपछि त अब स्थायी रूपमा समाधान पायौँ भनेर सरकारलाई धन्यवाद दिने अवस्था सिर्जना गर्नुहोस् भनेर पोजिटिभ थिङ्किङ हामीले भन्नु पऱ्यो है। त्यो गर्न सकिन्छ नि त। अब त्यो गर्न सकिएन भने त बर्बाद छ नि त फेरि, होइन? त्यसो भएपछि मैले के देख्छु भने हो, तपाईँले सुकुम्बासी समाधान गर्नको लागि त्यो उनीहरूलाई जसलाई पैसा दिइरहेका थिए, जसले पैसा उनीहरूसँग लिइरहेको थिए दादागिरी, तिनीहरूलाई पनि कारवाहीको दायरामा ल्याएर तिनीहरूको कागज हेरेर तिनीहरूलाई के अरे ठगी गरेर जग्गा बेचेको भन्ने कुरा गर्न लगाउनुहोस्, होइन? त्यो गर्नुहोस्। त्यसो गऱ्यो भने राम्रो होला। र अरू जग्गाहरू जुन छ, मानव सबभन्दा पहिले गणतन्त्र भनेको जङ्गललाई, रुखलाई, माटोलाई भन्दा पनि मानवलाई हो क्या, मानिसलाई हो क्या गणतन्त्र भनेको कुरा। गणतन्त्र भनेको मानिसलाई भएकोले पहिलो ग्राह्यतामा मानिसको जीवनलाई राख्नुहोस्। दुईजना मानिसले आत्महत्या गरे भनेर कुरा आयो, एकजनाको दुईजना कति भन्ने कुरा, दुईजना कुरा।
दुईजना भन्ने कुरा।
यो भनेको त आत्महत्या गर्नसम्म बाध्य बनाउनुभन्दा अगाडि त धेरै रिसर्च गर्नुपर्छ नि त।
सरकारले। आत्महत्या नगर्ने खुसी साथ उनीहरू ठाउँ बहिर्गमन गर्ने गरी अवस्था सिर्जना गर्नुपर्ने थियो। खुसी त अहिले खुसी नै छन्। पहिले चाहिँ ढुङ्गामुढा गर्थे सुकुम्बासीहरूले, यसपालि कहीँ ढुङ्गामुढा गरेको छैनन्। प्रहरीले पनि स्वाद रूपमा बरु सारेर सहयो, नत्र पहिले प्रहरी सार्न जाँदैन थियो। यसपालि प्रहरीले पनि मानवीय भावना देखाएर सारिदिएको छ क्या सामानहरू, है त्यो बच्चालाई बोकिदिएको छ, ऊ सारिदिएको छ। यो सबै हेर्दा के देखिन्छ भने पहिलेभन्दा अलिक सरल ढङ्गले त गएको छ, तर त्यही पनि जुन टहरमा बसेको पानी चुहिरहेको यस्तो देखिसकेपछि बच्चाहरूको बिचल्ली भएको देखेपछि अब पढ्न जाने सुकुम्बासी बस्तीको छेउमा स्कुल थियो होला, हिँडेर जान्थ्यो होला नि, अब अहिले कहाँ बसेका छन्, पढाइ सढाइ गोल भयो। उनीहरूलाई त्यो कम्तीमा जुन स्कुलमा पढ्थे त्यो स्कुलको गाडी छ कि के छ, सरकारले आफ्नै के अरे गाडीहरू व्यवस्था, स्थानीय सरकारसँग गाडी व्यवस्था गर्न लगाएर ती सुकुम्बासीहरूलाई बस जाँदा बस त्यहाँबाट उनीहरूको बच्चालाई स्कुल जाने वातावरण क्रिएट गरिदिन सकेको भए राम्रो हुन्थ्यो। अब त्यतिसम्म के गर्दैछ मलाई त्यति थाहा छैन, तपाईँलाई पनि के थाहा छैन त्यो कुरा त होइन। स्कुल जाने व्यवस्था के गरिदिइरहेको छ तिनीहरूलाई होइन? अब त्यो उनीहरूको सबै सुकुम्बासीहरू जो सरकारको शरणमा गए ती सबैको स्वास्थ्य परीक्षण भइसक्यो त, त्यो त गर्नु पऱ्यो। पहिलो कर्तव्य के अवस्थामा छन्, हस्पिटल लानुपर्ने हो कि बुढापाका मान्छेहरू त्यहाँ छन्, यही मौकामा हस्पिटल लानुपर्ने बुढापाकालाई सबै केपी ओलीलाई सबै उपचार गरिदिएर फर्काइदिएको जस्तै त्यो सुकुम्बासीहरूको सबै उपचार त गरिदिनु पऱ्यो नि फ्रीमा, होइन र? गरिदिनु पऱ्यो। यो मानवीय, किनभने सुकुम्बासी समस्या समाधान गर्दाखेरि गणतन्त्रको गहना भनेको मानव नै इम्पोर्टेन्ट हो। मानवीय भावना राखेर समाधान गर्नुहोस् भन्ने आशय हर्क साम्पाङको हो। हर्क साम्पाङको लेखाइमा बोलाइमा अलिकति कडापन होला, तर उहाँको आशय पनि मानवीय भावना चाहिँ गर है।
तर उहाँले प्रधानमन्त्री बालेन्द्र शाहको राजीनामा माग्नुको कारण चाहिँ के हो त डाक्टर साहब?
दुईजना मरे भनेर एउटा दुईजना मरे, तपाईँले पनि कतिजना मर्दाखेरि राजीनामा माग्नुभएको थियो कसको, तपाईँ अलि उसले के उयो पनि राजनीति, यो पनि गणतन्त्रको प्रयोग हो के, राजीनामा माग्नै पाइँदैन भन्ने होइन नि त। तर उहाँको कति 7 सिट 5 सिट पुग्दैन, 4 3 7 सिट पुग्दैन, तर उहाँले जनताको त्यो सुकुम्बासीहरूको आवाज बोलिदिनु भएको हो, जो असली सुकुम्बासी छन् तिनीहरूको पीडा बोलिदिनु भएको हो। कम्तीमा हाम्रो पक्षमा एउटा हर्क साम्पाङ त छ भन्ने उनीहरूलाई भयो नि त। हाम्रो कोही छैन अभिभावक भनेर मान्छे के हुन्छ, हाम्रो अभिभावकै कोही छैन भन्ने भएपछि उनीहरू के हुन्छ, निराशा भएर डिप्रेसन पर्न सक्छन्, आत्महत्या गर्न सक्छन्। त्यस्तोलाई होइन म छु है, हर्क साम्पाङ जिउँदो छ है यहाँनिर तपाईँहरूको पक्षमा भन्ने कुरालाई उनीहरूलाई हौसला दिन पनि उसले राजीनामा माग्नु पर्यो। अर्को कुरा चाहिँ दुईजना भइसकेकोले तर्क दिएकै छन्, यसरी मान्छे हत्या हुने गरी चाहिँ मान्छेको मृत्यु हुने गरी नगरेको हुन्थ्यो भन्ने उहाँको तर्क हो नि त। किन उहाँले त रगत बगाएर होइन पसिना बगाएर राजनीति गर्नुपर्छ भन्ने सिकाउनु भएको छ नि त, विकास गर्न सकिन्छ। ढुङ्गा हानेर होइन ढुङ्गा बोकेर राजनीति गर्नु भनेर सिकाउनु भएको छ नि त। अनि त्यो लक्ष्य अनुसार त उहाँको त्यो प्रविधि, बन्दुक पनि प्रविधि हो नि त। तर बन्दुक गोली हान्नलाई त्यो गोली हान्नलाई प्रयोग गर्ने बन्दुक मान्छे मार्न प्रयोग गर्ने बन्दुकलाई प्रविधि मान्नुहुन्न उहाँले, होइन? मान्छे मार्नको लागि प्रयोग गर्ने बन्दुक उहाँले कसैलाई ज्यान लिनको लागि गर्ने। उहाँको तर्क के छ भनेदेखि नि, आखिरमा मान्छे त एक दिन त मर्छ, ग्यारेन्टी सबै थाहा छ, एक दिन आफै मर्नै पर्छ भने तपाईँ किन गोली हानी हानी मार्नुहुन्छ, कुटी कुटी किन मार्नुहुन्छ भनेर कस्तो मानवीय भावना दर्शाइरहनु भएको छ। अब यो संवेदनशीलतालाई हेर्दाखेरि हर्क साम्पाङको पनि एउटा कोणबाट उहाँको भनाइ ठिक हो, तर बालेन्द्रजीको पनि के छ भने सधैँ ल्याङ ल्याङ भइरहेको त्यहाँनिर एकपल्ट त एक्सन त लिनै पर्यो। एकपल्ट कहिलेकाहीँ अलिकति दुख्यो भने पनि त्यहाँनिर के हुन्छ नि, कहिलेकाहीँ यहाँ हाम्रो हुन्छ नि, यहाँ कन कन खाइरहेको हुन्छ क्या, अनि दुखेर मालिस गरेर यहाँ यस्तो दाब्दा ओहो दुखो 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 भन्छ नि हामीहरू, तर एकछिन दुखेर फेरि गएपछि ठिक हुन्छ, ओहो बल्ल रिलिफ भयो भन्ने हुन्छ नि त्यो मसल अलिक जाम हुँदा पनि। त्यस्तै मसल जाम भएको जस्तै सुकुम्बासीको समस्या एकै ठाउँमा गाँजिएर गजाङ गुजुङ भएको थियो। अनि त्यसो गजाङ गुजुङ भएकोलाई त्यसलाई दुधलाई दुध पानीको पानी छुटाउनलाई यन्त्र भएन सरकारसँग। अनि सरकारले के गर्यो भने सपला हानिदिउँ, लाजले पनि आउँदैनन् त्यो हुकुमवासीहरू त म सुकुम्बासी भन्नलाई। अनि जो सुकुम्बासी उनीहरू असली अधिकारको लागि आउँछन् अनि थोरै सङ्ख्या हुन्छ, उनीहरूलाई चाहिँ सही ढङ्गले समाज व्यवस्थापन गर्न सकिन्छ भनेर एउटा अर्को रणनीति अपनाएको होला। जुन रणनीतिले दुईजना मान्छे नमरेको भए रणनीति एकदम ठिक हुन्थ्यो फेरि, तर दुईजना मान्छे मऱ्यो भने उनीहरूको सिआइडीहरू अथवा उनीहरूको सूचनावाला मान्छेहरू त्यो को कसरी कहाँ मान्छे के गर्छ त्यो गतिविधि गर्ने मान्छे छ्यापछ्याप्ती हुनुपर्थ्यो, त्यस्तो गरेर बचाउनु पर्थ्यो पहिले नै। तपाईँलाई बस्ने व्यवस्था छ भने पहिले नै भनिदिएको भए 2 दिन अगाडि प्याज गरेर तपाईँलाई फलाना ठाउँमा विद्युत प्राधिकरणको होस्टेलमा तपाईँलाई बस्न पाउनुहुन्छ, हेर्नुहोस् यो कति गजबको छ, भिडियो खिचेर हालिदिएर तपाईँहरू फलाना फलाना गेस्ट हाउस छ त्यहाँ राख्छौँ भनिदिएको भए यहाँ पानी गनाउने ठाउँमा को बस्थ्यो त्यो त भन्थे है जाउँ त्यहीँ बस्छु भन्थ्यो, त्यो मान्छेले आत्महत्या गर्दैन थियो। अब घर भत्काइदिएपछि कहाँ लान्छन् भन्ने ठेगाना पहिले नै फिक्स नभएकोले आत्महत्या गरे हो नि त। भनेपछि अब हर्क साम्पाङको तर्क के भने पहिले वैकल्पिक व्यवस्था गर अनि मात्रै तिनीहरूलाई त्यहाँबाट भत्का भन्नुभएको थियो नि त। पहिले वैकल्पिक व्यवस्था गरेर भत्काएको त आत्महत्या गर्थे अनि हर्क साम्पाङ ठिक ती बालेन्द्र ठिक, त्यसो भए तपाईँ भन्नुहोस् त को ठिक त्यसो भए त?
गर्दैन थियो।
अब भनेपछि त्यो तर्क अनुसार हुन्छ। अब यस तर्क मैले दिन थालेँ यो त यो लाग्यो हर्क साम्पाङ पक्षमा भन्दैलान् फेरि मान्छेले, भर्खर हर्कबहादुर पुस्तक लेखेछ लागेछ भन्ला। तर मैले चाहिँ एकदम मानवीय भावनाबाट आफूलाई पनि मानवीय भावनासँग कसीमा राखेर विवेकीकरण अभियान मैले पनि चलाइरहेको छु नि। विवेक प्रयोग गर्नुपर्छ कहिलेकाहीँ मानवले। त्यो विवेक प्रयोग गर्ने कुरामा काहीँ त्यही मसल ससार्दाखेरि दुखे जस्तो भयो भने त ठिकै हो। 10-15 दिन एक महिना पछाडि उनले थायी बन्दोबस्त गर्न सक्छ, स्थायी रूपमा बन्दोबस्त गर्न सक्छ, ठुलै उपलब्धि हुन्छ। तर त्यो ल्याङफ्याङ भएर यही बेला हो बालेन्द्रलाई ठिक लगाउनु भनेर फेरि राजसभा रवि लामिछाने उर्लिन थालेर तिमीलाई प्रधानमन्त्रीबाट हटाउन खोज्यो भने त फेरि डेन्जर हो नि त। तिमीले के रवि लामिछानेसँग सल्लाह गरेर गएको छ पार्टी अध्यक्षसँग, यो खतरा घन्टी हुनसक्छ, विचार गर है भनेको मेरो कुरा हो। हामीलाई हर्क साम्पाङको पनि उत्तिकै माया छ, बालेन्द्र शाहको पनि उत्तिकै माया छ, गोपाल हमालको पनि उत्तिकै माया छ। हामीलाई त्यो उपसभामुख बने कि रुबी कुमारी होइन, रुबी कुमारी ठाकुरको उत्तिकै माया छ होइन। हामीलाई सबै पार्टी सार्टी छोडेर अब यसैमा जीवन गुजारा गर्नु पऱ्यो, सभामुख भएका डिपी गरेको उत्तिकै माया लाग्न थालेको छ मलाई। बिचरालाई पार्टीबाट कहाँ पुर्याइदिने भयो, अब पार्टी अर्कोले क्याप्चर गर्छ भन्ने छ नि त कुराहरू। अब यो माया गर्दाखेरि हामीलाई के लाग्छ भनेदेखि कतिपय शिक्षा मन्त्री कति राम्रो काम गर्दैछन् हेर्नुहोस् होइन, सञ्चार मन्त्री कति राम्रो काम गर्दैछ, युवाहरूले यति राम्रो काम गर्दै देखिन्छ नि। यसले गर्दा के छ भने अहिले अब यिनीहरूले पुरानो काँचुली नै फेर्न, सर्पले काँचुली फेरे जस्तै गरेर उनले नेपालको काँचुली, नेपालीको जुन काँचुली छ नि त्यो काँचुली फेरेर सरकारको नयाँ ढङ्गले चलाउन खोज्दैछ नि, त्यसलाई रिफ्रेस हुन्छ नि। कहिलेकाहीँ हाम्रो कम्प्युटर ह्याङ भयो भने रिफ्रेस गर्नुपर्छ भन्छन् क्या होइन। अनिखेर हामी चाहिँ कहिले के भन्छ, यो हाम्रो यो टुप्पी हुन्छ नि, टुप्पी हाम्रो एकजना पण्डितले भन्नुभएको थियो, एउटा क्लास लिनुभएको थियो, टुप्पी पाल्नु, लामो टुप्पी पाल्नुभएको थियो, अनि त्यो टुप्पीले यसो चलाउनु सिकाउनु भयो क्या, टुप्पीलाई टट्ट पक्रेर तान्नुहोस् त निन्द्रै हराउँदो रहेछ क्या, त्यो सिरिङ्ग जिउ हुँदो रहेछ। टुप्पी भनेको एरियल हो भनेर भन्ने क्या उहाँले चाहिँ। अनि त्यो टुप्पी चाहिँ धर्मसँग जोडेर उहाँले यति राम्रो व्याख्या गर्नुभयो, टुप्पी राख्नै पर्छ भनेर व्याख्या गर्नुभएको थियो। त्यसै गरेर हामीले के गर्नु पर्यो भने त्यो हाम्रो नेपाल रूपी एउटा कम्प्युटरको ह्याङ भएर रिफ्रेस गर्दैछन् बालेन्द्र शाहले अथवा बालेन्द्र शाहको टिमले भन्ने सोच दिएर एक दुई रिफ्रेस गर्ने भने एक दुईपल्ट ह्याङ अझै भइरहन्छ। हामीले त्यसलाई के भने ट्राई गर्दैछन् है, ट्राई गर्दैछन् है भनेर 100 दिन चाहिँ चुप लगाएर बसिदिनुपर्छ।
त्यही रिफ्रेस गर्नको निम्ति हो त अहिलेको जुन राजनीतिमा भएका नियुक्तिदेखि सबै खारिज भयो नि।
त्यही त, त्यही रिफ्रेस गर्दैछन्, खारिज गर्दैछन्, डङ्ग उडाइदिए।
लगभग 1500 1600को जागिर गयो,
त्यो भाइरसवाला फाइलहरू उडाउने सिस्टम सफ्टवेयर हालिदिए, अनि सबै यी त भाइरसहरू हो नि त, तिनीहरू भगाए
एकैचोटि लगभग 1600को जागिर त चैट हुने भयो।
चैट हुने भयो। कतिले राजीनामा नैतिकता दिइसके होइन, कतिले अब कतिले बिस्तारै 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 बेला बेस बाँध्दै होला नि। त्यो यो चाहिँ राम्रो हो क्या। अब नयाँ मान्छेले फ्रेस, किनभने त्यो पुरानो पोखरीमा त्यो पुरानो पानी नै राखिराख्दाखेरि त्यही दोहोऱ्याएर त्यही तेह्रा राख्दाखेरि त्यो गनाइसकेको थियो मान्छेले, यसो नाक बन्द गरेको थियो क्या, त्यो हेऱ्यो नाक बन्द किन गनाउ पोखरी गनाएको थियो। अब त्यो पोखरीको सबै पुरानो पानी फ्याँकेर नयाँ पानी हाल्दै खोज्दैछन् भने रिफ्रेस ताजा हुन्छ नि मान्छे, अब के होला भने आश गर्ला। त्यो जहाँ युनिभर्सिटीहरूमा होस् अथवा जहाँ पनि त्यो घर पुरानो सिस्टमहरू जुन छ नि त्यो सिस्टमहरूलाई उसले हटाउन खोजेको त राम्रो कुरा हो। अझ मैले त के भन्छु भने विकेन्द्रीकरणको सिद्धान्तभन्दा सिंहदरबारमै राजधानी राख्नुपर्ने, के अरे सरकार राख्नुपर्ने छैन। कृषि मन्त्रालय तपाईँले मधेसमा सारिदिनुहोस् हेड होइन। अब तपाईँले हेर्नुभयो भने त्यस्तै गरेर तपाईँले प्रशासकीय जस्तै गृहको यी राख्नु होला, तर अब भौतिक पूर्वाधार मन्त्रालय अर्कोतिर कता सारिदिनुहोस्, चितवनतिर सारिदिनुहोस्, सबै यहाँ जाम भयो क्या। प्रधानमन्त्रीको कार्यालय यहाँ राख्नुहोस्, तर अरू धेरै मन्त्रालयहरूलाई उता कोही एउटालाई धनकुटा पठाइदिनुहोस् होइन। अब अर्को कुनै मन्त्रालय छ भने कता वातावरण मन्त्रालय छ भने हिमालतिर कतैतिर पहाडतिर पठाइदिनुहोस्। त्यसले गर्दा सबैतिर यसले अवसर पाउँछ नि त, फिजिने अवसर पाउँछ। त्यो गर्नुभयो भने राम्रो हो भन्ने हो। मन्त्री परिषदको बैठक पनि कहिले हिमालको बेस क्याम्पमा लगेर राख्नुहोस्, कहिले तराईमा लगेर राख्नुहोस्, कहिले कर्णालीमा लगेर राख्नुहोस्, कहिले उता ताप्लेजुङतिर लगेर राख्नुहोस्, हेर्नु होइन। त्यसो भने विविध त्यो पो हो त। अनि त्यहाँको अनुभव पनि हुन्छ, ऊ हुन्छ। त्यसले गर्दा मान्छे किन हाम्रो ठाउँमा आयो भने त्यहाँको पत्रकारले पनि अवसर पाउँछ नि त।
मुफसलको पत्रकारले पनि अवसर
त्यसो गर्दाखेरि समयको उयो होला नि त डाक्टर साहब, अब काठमाडौँबाट जानु पर्यो 2 दिन लाग्ला, 3 दिन लाग्ला, अब सबैले हेलिकप्टर त बुक गर्न त सकिँदैन।
केही हुँदैन समयको, कस्तो हुन्छ त्यो होइन। तपाईँले हेर्नुहोस्, काठमाडौँ जाने भने तपाईँले भन्यो मन्त्रालय राखिदिएपछि ऊ आउनै पर्छ, उतै बसिरहन्छ नि मान्छे। तपाईँले जस्तो तपाईँलाई के भन्छ अहिले हेर्नुहोस्, यहाँनिर राजधानी
मन्त्री परिषदको बैठक बस्नु पर्यो भने त फेरि आउनु पऱ्यो नि डाक्टर
त्यही त। अनि अहिले मन्त्री परिषद हामीले पिएचडीको भाइभा लिँदाखेरि अनलाइनबाटै गरेर हुन्छ त, अनलाइनबाट भाइभा हुनसक्छ, अनि मन्त्री परिषद भएर अनलाइन हुन सक्दैन।
साहब, अनलाइनको माध्यमबाट त गर्न मिल्यो,
अनि प्रविधिको प्रयोग गर्नु परेन। अहिले अमेरिकामा बसेको, जापानमा बसेको, नेपालमा बसेको, इन्डियामा बसेको मान्छे 5 जनाको बैठक हुनु पऱ्यो भने अनलाइनमा बसेर गर्न सक्छ।
गर्छन्।
टोइलेटमा बस्दा बस्दै उठेर हात जोडेर सुरु गरेर हुन्छ अरे।
कोभिडको बेला देखेको छौँ
देखेँ त्यो, त्यसलाई प्रयोग गर्नु पऱ्यो। युनिभर्सिटीहरूमा अनलाइन पनि क्लासको व्यवस्था राख्नु पऱ्यो। अनलाइन हुँदैन, फेस टु फेस परम्परागत मान्छेले सोच्छ कि फेस टु फेसै बस्ने भन्छन्। कतिपय मान्छे घर कहाँ हुन्छ के हुन्छ, ल पढ्ने रहर हुन्छ, तर अब यहाँ फेस टु फेस त आइज भन्छ बस्छ, विद्यार्थी आउँदा विद्यार्थी कम भइरहन्छ। अब बाध्यता भएर विद्यार्थीको हाजिर मिलाउने यताउता पर्ने मान्छेहरूको अवस्था पनि हुन्छ। अब त्यो सबै हेर्दा के देखिन्छ भने अनलाइन पढाइ पनि चाहिन्छ, फेस टु फेस पनि चाहिन्छ, दुइटै अप्सन राखिदिनुहोस्।
हामीले।
फेस टु पढ्छ फेस टु यो भनेर त्यो म्यान पावर छँदैछ यहाँनिर। अब यो अब के गर्ला नि हेरौँ होइन।
ठिक छ डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमा छौँ। जाँदा जाँदै अन्तिममा बताइदिनुहोस्, बालेन शाह कतिको शक्तिशाली प्रधानमन्त्री बनेका छन् त अहिलेको जुन अध्यादेश पासदेखि लिएर जुन सुकुम्बासी बस्तीमा डोजरदेखि लिएर डोजर आतङ्कदेखि लिएर यी समग्र विषयलाई हेर्दाखेरि बालेन शाह कतिको शक्तिशाली प्रधानमन्त्री भएर निस्केका छन्?
बालेन शाह शक्तिशाली नभएको यो गर्न सक्दैन थिए। उनी शक्तिशाली त हुन्, तर शक्तिशाली हुने क्रममा कहिलेकाहीँ के हुन्छ भनेदेखि नि विश्वको धेरै घटनाहरू यस्तो छ, त्यहाँको एकदम पपुलर 90% भोट ल्याएर जितेका नेताहरूलाई 5 वर्ष पछाडि लौरा लिएर लखेटेको छ नि मान्छेले, है। त्यो पनि हुनसक्छ नि त। त्यसले गर्दा के हुन्छ भने मत पाएर आफ्नो विचार मात्रै लाद्ने कोसिस गर्नुभन्दा नेपालको अहिलेको सन्दर्भमा जस्तै 4 वर्ण 36 जातको फुलबारी भनेर पृथ्वीनारायण शाहले त्यसै भनेको होइन। हर्क साम्पाङले आफ्नो 4वटा समानुपातिक सिटहरू यसरी मधेसमा, कर्णालीमा होइन, त्यो सबै मिलाएको त्यसरी होइन, किन्तु त्यो थाहा छ नि नेपालको विविधता हो। नेपालको विविधता थाहा पाएर उहाँले के गर्नुपर्छ भनेदेखि नि प्रजातान्त्रिक अनुसार पनि होइन, डेमोक्रेसी अनुसार पनि होइन, लोकतान्त्रिक अनुसार पनि होइन, गणतान्त्रिक होइन, समान के हामी के भन्छ नि, के अरे सहभागितामूलक लोकतन्त्र भनेर क्या। कुनै पनि काम गर्नु पर्दाखेरि सबैसँग पहिले सोध्ने अनि सबैको जिस्ट निकालेर त्यसलाई चाहिँ प्रयोगमा ल्याउने गर्यो भने त्यो चाहिँ सहभागितामूलक लोकतन्त्र भन्ने देखो परिभाषित गर्न सकिन्छ। म त लिडरसिप तालिम पढाउन जान्छु के, लिडर भनेको के हो अथवा यो लोकतन्त्र कति प्रकारका छन्, कुन लोकतन्त्र अहिलेको लागि लिडरलाई एकदम आवश्यक छ भन्ने कुरा पढाउँदाखेरि अहिलेको बदलिँदो परिस्थितिमा अहिले के भन्छ नि परिवर्तनशील छ समाज, विश्व होइन, त्यो परिवर्तन गर्ने तत्त्वहरू पनि परिवर्तनशील छन्। यस्तो अवस्थामा सहभागितामूलक ढङ्गले छलफल गरेर त्यसलाई एउटा नीति बनाएर त्यसलाई अगाडि बढायो भने एक्लैको हुँदैन क्या। तपाईँले के भन्छ भने पहिले पहिले गिरिजाबाबु पालामा प्रचण्डवाला के भन्छ भने यसो गर्न खोजेको छु मैले, के हो भनेर सोध्थे, सबैले साथीहरूले तडर थाप्यो भने पास हुन्थ्यो। अनि त्यसैलाई हामी डेमोक्रेसी भन्थ्यौँ। त्यो डेमोक्रेसी त्यो उसको व्यक्तिगत विचार लादेको हुन्थ्यो। अनि अरूले त्यसलाई नमस्ते नगरे भने त जस्तै अहिले तपाईँलाई हेर्नुभयो भने खुब के अरे नेता भन्दैछ नि एउटा हाम्रो प्रदीप ग्यावालीले मान्छेले नेता भने हाल्दैछ। मैले प्रदीप ग्यावाली नेता नभन्नुहोस्, एमालेको केन्द्रीय सदस्य भन्न सुहाउँछ, नेता होइन। जुन नेता जसले मेरो अध्यक्ष गुलामी गर्ने, अध्यक्षले गलतै बोले पनि त्यो ठिक हो भनेर गुलामी गर्ने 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 अनि पद झरिहाल्छ भने थापेर बस्ने त्यो नेता हो होइन। भने अर्काको आडमा नेतागिरी गर्ने त के नेता हो? त्यो त हली हो। अनि हलीलाई तपाईँ नेता भने उसलाई बरु पद भन्नुहोस् केन्द्रीय सदस्य भनेर मैले अघि भर्खै एकजना साथीलाई भनेको थिएँ, हेर्नुहोस् है। अब यो भइसकेपछि हली चिन्नु पऱ्यो क्या मान्छेले। नेता भनेको त हर्क साम्पाङ हो, बालेन्द्र शाह हो होइन। अब अरूलाई पनि तपाईँ नेता भन्न थाल्यो भने त बरु अब त्यो अरू त अब ठुटे नेता भइसक्यो, झोले नेता ठुटे नेता के के नाउँ राख्न सकिन्छ पछि त्यसको व्याख्या कहिले तपाईँ कुनै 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 दिन चाहिँ तपाईँसँग नेताकै बारेमा छलफल गर्ला, नेता कति प्रकारका हुन्छन् भनेर त्यहाँ पनि छ हामीसँग होइन।
बनाउने नेता।
अब त्यो चमत्कारी नेता हुन्छ एउटा के हुन्छ, अब चमत्कारी नेता म पटनलाई भन्थेँ, अब त्यो तिनको चमत्कार काम लाग्न छोड्यो। हेर्नुहोस्, उनले जुन पाएका त्यो जुन झुक्याउने थियो, जुन झुक्याएर धेरै झुक्याएपछि यी मान्छे गफाडी रहेछ भनेर मान्छेले पत्याएन। त्यसो भइसकेपछि समग्रमा के भनेदेखि हर्क साम्पाङ, बालेन्द्र शाह, कुलमान घिसिङ, गोपाल हमाल जस्तो मान्छेहरू अहिले पनि एकजुट भएर त्यो पुरानो शक्तिले जुन तपाईँलाई धर्मर गर्न खोज्दैछ तिनीहरूबाट बचाउने काम हर्क साम्पाङजीले प्रतिपक्षको भूमिका निर्वाह गर्नु ठिकै हो, तर राष्ट्रियताको मामलामा है, अथवा देशको जुन काँचुली फेर्ने मामलामा केही भए पनि बालेन्द्रजीले काम गरिरहेका छन्, त्यसैले उहाँको राजीनामा माग्ने तपाईँको हक हो। तर त्यो जुन कुरा कुन कुरा माग्ने भन्दाखेरि जुन कुरा आफूले मागेपछि 5-6 महिनामा पुरा होस् होइन, त्यो माग्न सकियो। होइन भने त के हुन्छ भनेदेखि त्यसलाई हामीले असम्भव कुराहरू त कुनै हुँदैन, तर माग्नुपर्ने कुराहरू चाहिँ होइन, माग्नुपर्ने कुराहरू चाहिँ के हो भनेदेखि तपाईँले हेर्नुभयो भने हो अहिले बजेट बेला आइरहेछ नि त, बजेट माग्नु पर्यो र यो सुकुम्बासी समस्यालाई यसरी अब जे गर्यो गर्यो, अब यसलाई यसरी समाधान गरेर थप पनि सुझाव दिइराख्नु पर्यो। सचेत जसरी मैले अघि सुझाव दिएँ नि त्यसरी सुझाव दिइरहनु पर्यो। र मित्र शक्तिको रूपमा मित्रले, किनभने उहाँले भन्नुभएको छ, हर्क साम्पाङजीले के भन्नुभएको छ भने नि, मैले मेरो एउटा पहिलेको साथी मित्रको हैसियतले पनि मैले धेरै सम्झाएँ, प्रधानमन्त्रीको हैसियतले पनि धेरै सम्झाएँ, त्यही पनि नटेरेपछि म बाध्य भएर राजीनामा माग्नलाई भन्नुभएको छ होइन। मैले भने त्यो दुई तिनवटा कुरा त गर्नुभएको छ नि, तपाईँ राजीनामा पनि मागिरहनुहोस्, तर तपाईँले सुकुम्बासी असली सुकुम्बासीको समस्या समाधान गर्न अझ अब के गर्नुपर्छ त भन्ने सुझाव पनि तपाईँले दिनुभयो भने कति क्रिएटिभ ढङ्गले विरोध गर्नु टेक्निक त उहाँसँग छ नि त, त्यो गर्नुभयो भने राम्रो हुन्छ। त्यसो भएपछि अब हर्क साम्पाङजीले फुर्सद कति हुन्छ उहाँले गरी लेखिरहनु भएको छ, बोलिरहनु भएको छ, तर उहाँको भनाइको आशय बुझेर बालेन्द्रजीले पनि के गर्नु पर्यो भनेदेखि नि त्यो सही सुकुम्बासीहरूलाई चाहिँ व्यवस्थापन गर्नलाई चाहिँ अलिकति हाम्रो त्रुटि भयो कि पूर्व तयारी नगरिकन गऱ्यौँ कि भन्ने कुरालाई दिमागमा क्लिक गर्नु पर्यो र पूर्व तयारीको लागि गर्ने कुरामा हदैसम्मको प्रयास राम्रो गरिदिनु भयो भने अहिले पनि कुरा बिग्रेको छैन। किन तपाईँहरूको बिचमा दरार नआओस्। दुवै शक्ति मित्र शक्ति मैले अझ भन्दैछु, कुलमान घिसिङ र बालेन्द्र शाह के अरे कुलमान घिसिङ र हर्क साम्पाङ पनि एउटा दोबाटोमा गएर मिल्नै पर्छ। अहिले नै सुकुम्बासीको समस्याको बारेमा विज्ञप्ति निकाल दुईजना संयुक्त रूपमा निकालिदिएको भए अर्को होस्टेमा हैसियत हुन्थ्यो होइन, बल हुन्थ्यो, अथवा दुईजना कहीँ एक ठाउँमा देखेर एउटा मञ्चमा देखेर एउटा कुनै मुद्दामा सवालमा गएर बिस्तारै उहाँहरूलाई हामीले केमिस्ट्री मिलाउनु पर्छ। त्यो मिलाउनको लागि साथीहरू लाग्नु भएको होला होइन, पक्कै पनि। हामी त अब लेख्ने पढ्ने भनिदिने मात्रै हो, हामी पार्टीको कुनै होइन। हामी त काङ्ग्रेस पनि मिलोस् भनिरहेको छौँ, काङ्ग्रेस मिलोस् भन्ने कार्यक्रमहरूमा गएर मैले कति बोलिदिरहेको छु, यो गलत भयो तपाईँहरू यसरी मिल्नुहोस् है भनेर तर्क तपाईँलाई पनि दिएको थिएँ मैले कतिपल्ट। वामपन्थीहरू पनि मिल्नुपर्छ, विद्यादेवी भण्डारीको नेतृत्वमा प्रचण्ड पनि त्यहाँ गएर मिल्नुपर्छ, सबै वामपन्थी एक हुनुपर्छ भने म भन्दैछु, भनिरहेको छु नि त। डेमोक्रेट पनि एउटा हुनुपर्छ, राष्ट्रवादी शक्तिहरू पनि हर्क साम्पाङ जस्तो, कुलमान घिसिङ जस्तो अथवा बालेन्द्र शाहलाई पनि राष्ट्रवादीभित्र ल्याएर मर्ज गराएर, किन एक्लै परेपछि कता कता अगुसमुगुस भइरह होला नि त, कात थामिदिनु पऱ्यो हर्क साम्पाङले, म छु नि बालेन्द्रजी आउनुहोस् होस्टेमा हैँसे गरौँ, आपत पऱ्यो भने मै हुन्छु फेरि, आपत पऱ्यो भने मै हुन्छु फेरि भन्ने कुरा उहाँलाई देखाइदिनु भयो भने, जसरी जुन दिन पहिलो सम्बोधनमै बालेन्द्रजीले आएर अँगालो माल्नुभयो, दोस्रो चान्समा उपसभामुख बनाउनलाई सहयोग गराउन बाध्य बनाउनु भयो, बालेन्द्र शाहको ग्रुपले सहयोग गर्दै हो नि त। यी सबै कुराहरूलाई पनि बुझेर कहिलेकाहीँ मानव हो, मिस्टेक हुन्छ, त्यसैले मिस्टेक भएका कुरालाई खैरो खनेर हिँड्नु भएन भन्ने कुरा त्यो बालेन्द्रजीले पनि बुझ्नु पऱ्यो र हर्क साम्पाङले बुझ्नु पऱ्यो। हामी त दुवैजनाको यसरी टाँसियोस् कि फेभिकोल लगाएर टाँसे जस्तो होस् क्या, कहिले पनि ननिक्लियोस् भन्ने भावना, फेभिकोलले टाँसे जस्तो टसाउनु पाए हुन्थ्यो भन्ने रणनीतिमा हामी छौँ। तपाईँ पनि हुनुहुन्छ होला, म पनि छु। तर अब हेरौँ समयले कथाले कसलाई कहाँ पुर्याउँछ, त्यो भविष्यको कुरा हो।
हस् डाक्टर साहब, यहाँलाई समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।